छ। मलाई मात्रै प्रभु यति भारी, मलाई मात्रै यस्तो खेदो, मलाई मात्रै यस्तो चुनौती, मलाई मात्रै यस्तो समस्या, मलाई मात्रै यस्तो विरोध, मलाई मात्रै यस्तो तिरस्कार भनेर तपाईँ भन्दै हुनुहुन्छ भने नि आजदेखि तपाईँ सहनुहोस् र परमेश्वरको योजना र परमेश्वरको पाइलालाई पछ्याएर अगाडि जानुहोस्। जित चाहिँ तपाईँको हुनेछ। आमेन। हुन्छ, सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। अनि आज पनि तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छु। अनि हामी सरासरी परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँहरूले उत्पत्तिको पुस्तक 37 को 24बाट 28लाई तपाईँले खोल्न सक्नुहुन्छ। अनि यहाँबाट आज हामी केही कुराहरू सिक्नेछौँ। आमेन। अनि कसैले मजाले यो वचनलाई पढिदिनु सक्नुहुन्छ।
अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। जसै उनीहरू खान बसे, उनीहरूले यसो मास्तिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर ऊँटहरूमा लादेर लगिरहेको गिलादबाट आएको एक इस्माएली यात्री दललाई देखे। तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ, अब त्यसलाई इस्माएलीहरूका हातमा बेचिदिउँ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब मिदानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माएलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे।
हालेलुया। आज म तपाईँहरूसँग नि के कुराको चर्चा गर्न गइरहेको छु भन्दाखेरि नि, सहने व्यक्तिले नि राज्य गर्नेछ। आमेन। सहने मानिसले नि राज्य गर्नेछ और सहने मानिसले नि अधिकार पाउनेछ। हालेलुया। यतिखेर नि योसेफको वृत्तान्त हामी यहाँ भेटाउँछौँ। योसेफको जीवन कहानीलाई हामी यहाँ यतिखेर भेटाउँछौँ। यहाँनिर के भएको छ भन्दाखेरि नि, यहाँनिर चाहिँ योसेफको जुन परमेश्वरले दिनुभएको दर्शन थियो, परमेश्वरले दिनुभएको एउटा ठुलो योजना थियो उसमा। अनि त्यो योजना चाहिँ आफ्नो दाजुभाइहरूलाई बताउँदै गर्दाखेरि चाहिँ आफ्नो दाजुभाइहरूले चाहिँ नि उसलाई दुश्मन ठानेको छ, दुश्मनको जस्तो व्यवहार गरेको छ। किनकि योसेफले चाहिँ नि अब हाम्रो जीवनमा चाहिँ राज्य गर्ने रहेछ, शासन चलाउनु आँटेको छ, अब चाहिँ हामी यसको पाउमा आउनु पर्ने रहेछ भन्ने कुराहरू उनीहरूले चाहिँ बुझ्दै थियो। किन भन्दाखेरि नि योसेफको नि दर्शन यस्तो थियो कि हुन्छ नि त्यो उसको धानको बिट्टालाई चाहिँ सबै बिट्टाहरूले चाहिँ दण्डवाट गरेको कुराहरू थियो त्यतिखेर। अनि यतिखेर चाहिँ नि यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ दाजुहरूले चाहिँ यस्तो खालको कुराहरू सोच्दै थियो, अब चाहिँ भाइले चाहिँ हामीमाथि शासन चलाउने रहेछ, भाइले चाहिँ अब हामीहरूमाथि राज्य गर्ने रहेछ, अब भाइले चाहिँ हामीलाई नोकर बनाउने रहेछ, उसको खुट्टामा आउनु पर्ने रहेछ भन्ने कुराहरू उनीहरूले सोच्दै थियो। अनि त्यो सोच्दै गर्दा चाहिँ नि अघिबाटै नि भाइलाई चाहिँ के गर्दै थियो भन्दाखेरि नि यिनीहरूले चाहिँ नि दुश्मनको जस्तो व्यवहार गर्दै थियो। भाइलाई कराउने, गाली गर्ने, कुट्ने कुराहरू भइराखेको थियो। अनि त्यस पछाडि चाहिँ नि यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि जङ्गलमा पुगेको थियो कि आफ्नो दाजुहरू चाहिँ त्यो वस्तुहरू चराउँदै। तब भाइले चाहिँ, योसेफले चाहिँ आफ्नो दाजुहरूलाई केही कुरो खानेकुराहरू लिएर गएको हुन्छ। तब त्यतिखेर चाहिँ उनीहरूले चाहिँ जङ्गलमा दाजुभाइहरूले चाहिँ सबैले के गरेको हुन्छ भन्दाखेरि नि अघि प्लान गरिसकेको हुन्छ योसेफलाई मार्ने कुराहरू। तब योसेफ नि दाजुभाइहरूको माझमा आउँदै गर्दाखेरि चाहिँ दाजुभाइहरूले चाहिँ नि पक्रेर कुटेर होइन त्यहाँदेखि खाल्टामा हामी लगाएको हामी भेटाउँदछौँ। यहाँनिर जब खाल्टामा लगाउँछ, गहिरो खाल्टामा मरोस् भनेर, यो यत्तिकै मरोस्, जनावरले खाएरै मरोस् भनेर चाहिँ त्यो गहिरो खाल्टामा इनारमा लगाइदिएको हुन्छ। तपाईँलाई थाहा छ। तर फेरि यहाँनिर यहूदाले के भन्छ भन्दाखेरि जब त्यो इस्माइलीहरू आइराखेको हुन्छ, त्यो व्यापारीहरू मिदानबाट चाहिँ त्यो इस्माइलीहरू व्यापारी मान्छेहरू आइराखेको देख्दाखेरि चाहिँ यहूदाले चाहिँ भन्छ त्यतिखेर, अब यसलाई चाहिँ हामीहरू कुटेर मारेर केही फाइदा छैन, किनकि यो हाम्रै भाइ हो, हामी जस्तै नै हो यो, यसलाई कुटेर कुनै पनि फाइदा छैन, अब यसलाई चाहिँ हामीले बेचिदिनुपर्छ। जब इस्माइलीहरूको हातमा हामीले बेच्यौँ भने चाहिँ हामीलाई फाइदा हुन्छ। तब त्यहाँबाट चाहिँ नि त्यो योसेफलाई निकालेर चाहिँ नि उनीहरूले इस्माइलीहरूलाई बेचिदिएको छ। जब इस्माइलीहरूलाई बेचिदियो नि, ऊ चुपचाप थियो योसेफ। तब तपाईँलाई थाहा छ, इस्माइलीहरूलाई बेचिदियो। तब इस्माइलीहरूले लैगेर कहाँ लग्यो? मिश्र देशमा लिएर गयो। अनि मिश्र देशमा उनीहरूले बेचिदियो पोतिफरको घरमा। तब पोतिफरको घरमा बस्दै गर्दा पनि नि त्यहाँनिर त्यो पोतिफरको श्रीमतीले नि व्यभिचारको अफर गर्दै गर्दाखेरि नि, तब त्यो नमान्दाखेरि चाहिँ नि योसेफलाई चाहिँ नि यो पोतिफरको श्रीमतीले नि नराम्रो झुटो आरोप लगाएर चाहिँ नि तब जेलमा हालिदिएको छ। जब जेलमा हालिदियो नि, तब त्यस पछाडि चाहिँ नि तपाईँलाई थाहा छ फारोले नि तब योसेफलाई त्यहाँबाट बोलाउँछ। तब बोलाउँदै गर्दाखेरि चाहिँ नि यो योसेफले चाहिँ नि फारोको त्यो एउटा खुलाउनै नसकेको सपनाको अर्थ चाहिँ नि योसेफले त्यतिखेर खुलाएको छ। त्यो सपनाको अर्थ खोल्दै गर्दाखेरि चाहिँ नि फारोले चाहिँ नि आफ्नो अधिकार, फारोले आफ्नो राज्य चाहिँ नि योसेफलाई दिएको छ। आमेन, हालेलुया। योसेफलाई दिएको छ। अब हेर्नुहोस् है, कहाँनिर ऊ कुटाइ खाएर बेचिएको मान्छे हो, तर यहाँ आएर चाहिँ के हुँदैछ भन्दाखेरि नि फारोले चाहिँ नि योसेफलाई चाहिँ नि आफ्नो राज्य दिएको छ, अधिकार दिएको छ। अनि त्यो देशमा चाहिँ नि योसेफले नि राज्य गरेको छ। हालेलुया। किन भन्नुहोस् त? किनकि त्यहाँनिर चाहिँ नि फारोले चाहिँ नि उसलाई अधिकार दियो कि त्यहाँ राज्य गर्ने। अनि त्यहाँको धेरै मर्न आँटेको मान्छेहरूलाई नि, त्यो अनिकालबाट मर्न आँटेको मान्छेलाई नि त्यहाँ योसेफले बचाएको छ उसको राज्यमा। हालेलुया। आज मैले तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि सहने व्यक्तिले नि राज्य गर्नेछ। किन भन्दाखेरि नि यतिखेर चाहिँ योसेफले चाहिँ यस्तो यस्तो परिस्थितिबाट आएको छ, यस्तो यस्तो समस्याको बाटो भएर आएको छ, यस्तो यस्तो चुनौतीबाट भएर आएको छ, यस्तो सतावट भएर आएको छ, यस्तो दर्दनाक पीडा सहेर आएको छ। तपाईँलाई थाहा छ, यस्तो एउटा दर्दनाक पीडा नि उसले नि चुपचाप सहेको छ। उसले आफ्नो नि जीवनमा नि त्यस्तो खालको एउटा सतावट, त्यस्तो खालको एउटा हुन्छ नि चुटाइ, कुटाइहरू, थुकाइहरू, हेपाइहरू उसले सहेर आएको छ। आमेन, हालेलुया। त्यस्तो कुरोमा पनि ऊ चुपचाप रह्यो। दाजुभाइहरूले कराउँथ्यो, कुट्थ्यो, दुश्मन जस्तो व्यवहार गर्थ्यो, तर पनि चुपचाप सहन्थ्यो। अन्तिममा उसलाई कुट्यो, खाडानमा लगायो, तर पनि ऊ चुपचाप भएर नि त्यो सबै कुरोलाई सही बस्यो। किन भन्दाखेरि नि परमेश्वरको ठुलो योजना चाहिँ नि योसेफको जीवनमा थियो। अनि त्यो पुरा हुनुको लागि चाहिँ नि यो बाटो भएर जाँदै थियो योसेफ। तर योसेफले कहिले पनि दाजुभाइहरूलाई नि नराम्रो भनेन, कहिले पनि दाजुभाइहरूसँग नि उसले नि फेरि पनि दुश्मन हुन्छ नि त्यो रिभेन्ज टेक गरेको छैन। फेरि पनि उसले नि हुन्छ नि यसले अब मलाई यस्तो गर्यो, यिनीहरूले मलाई यस्तो व्यवहार गरेको छ, अब म यिनीहरूलाई यस्तो गर्नेछु भनेर कहिले पनि योसेफले सोचेन। तर त्यो सबै परिस्थिति, त्यो सबै समस्या, त्यो सबै कठिनाइहरू, त्यो सबै हेपाइहरू, त्यो सबै कुटाइहरूलाई, त्यो सबै दुश्मनी, त्यो हुन्छ नि दुश्मन सोचेको कुराहरूलाई पनि नि योसेफले नि यस्तो सहेर नि सहेर आयो। तब सहेर आउँदै गर्दा पनि नि त्यो पोतिफरको श्रीमतीले नि त्यत्तिकै झुटो आरोपमा नि ऊ जेल पर्नु पर्यो। तर पनि ऊ चुपचाप छ, उसले केही पनि भनेको पनि छैन, ऊ एकदम चुपचाप छ। त्यो सबै कुरोलाई सहँदै आयो, सहँदै आयो, सहँदै आयो, सहँदै आयो। तब अन्तिममा तपाईँलाई थाहा छ, जुन फारोको सपनाको अर्थ चाहिँ नि योसेफले खोलेको कारणले गर्दाखेरि चाहिँ नि योसेफलाई चाहिँ नि मिश्र देशमा नि फारोले चाहिँ नि अधिकार दिएको छ। अनि त्यो अधिकार जब पाए नि, अनि उसले चाहिँ नि त्यो मिश्र देशमा नि उसले राज्य गरेको छ। अनि त्यो राज्य गर्दै गर्दाखेरि नि उसको राज्यको समयमा नि धेरै अनिकालमा मर्दै गरेको मान्छेहरू नि उसले बचाएको छ। आमेन, हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि नि सहने व्यक्तिले नि, सहने मानिसले नि राज्य गर्नेछ, सहने मानिसले नि अधिकार पाउनेछ। हालेलुया। तब यतिखेर चाहिँ नि योसेफले नि ठाडै हुनु भने, काँचो हुनु भने, यतिखेर योसेफले नि मै हुँ, यिनीहरूलाई पक्लास, ममा पनि बल छ, ममा पनि क्षमता छ भनेर नि त्यो समयमा नै नि योसेफले चाहिँ नि दाजुभाइहरूसँग लडाइँ गर्नु थियो भने, ओ दाजुभाइहरूले गर्दै त्यो हुन्छ नि हेप्दै गर्दाखेरि ऊ पनि काँचो भएर म के कम छु र, यसले मलाई यसो गरेको, म पनि यसलाई यस्तो गर्छु भनेर ऊ काँचो भएर नि ऊ एकदम हुन्छ नि त्यो जुरुक्कै उठेर नि उसको विरोधमा नि लड्नु थियो भने नि सायद नि उसले राज्य गर्ने थिएन, उसले राज्य गर्ने थिएन, उसले राज्य गर्ने, उसले अधिकार पाउने थिएन, परमेश्वरको ठुलो योजना पुरा हुने थिएन। यदि उनी दाजुभाइहरूसँग लड्नु थियो भने, दाजुभाइहरूको नि एगेन्स्टमा ऊ उठ्नु थियो भने, दाजुभाइहरूसँग नि त्यो हुन्छ नि रिभेन्ज टेक गर्नु थियो भने नि सायद उसले नि परमेश्वरको योजना पुरा हुन्थेन उसको जीवनमा, त्यो सपना नि उसको जीवनमा नि त्यो दर्शन पुरा हुन्थेन। तर नि यो सबै परिस्थितिबाट नि योसेफ आउँदै गर्दा पनि नि योसेफले नि पुरा रीतिले नि त्यो सबै समस्यालाई, त्यो सबै परिस्थितिलाई, त्यो सबै विरोधलाई, त्यो सबै दुश्मनी कुराहरूलाई नि उसले नि सहेर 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 आएको छ। जब उसले सहे नि परमेश्वरको नि नजिक त्यो परमेश्वरको योजनाको नि नजिक पुगेको छ, त्यो राज्यको नजिक पुगेको छ। जति योसेफले सहे नि प्रियजन हो, त्यति नै योसेफ नि त्यो राज्यको, परमेश्वरले दिनु आँटेको राज्यको नजिक पुगेको छ। आमेन। जति योसेफले सहे नि त्यति नै ऊ परमेश्वरले दिनु आँटेको राज्यको नि नजिक पुगेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, यदि योसेफले नि नसहनु भएको भए, यो परिस्थितिलाई उसले नसहनु भएको भए, यो परिस्थितिमा ऊ हुन्छ नि जुरुक्क उठेर दाजुभाइहरूसँग लड्नु थियो भने, मुख लाग्नु थियो भने नि सायद उसको जीवनमा यो सबै कुरो पुरा हुन्थेन, उसले राज्य गर्नु पाउँथेन। तर जब सह्यो नि तब त्यतिखेर राज्य गरेको छ। आमेन, हालेलुया। अनि राज्य त्यो व्यक्तिले गर्छ जो व्यक्ति नि सबै कुरालाई सहन सक्छ। आमेन। त्यो व्यक्तिको परमेश्वरको योजना र दर्शन पुरा हुन्छ जो व्यक्तिले नि हरेक परिस्थिति र हरेक सतावटलाई उसले सहन सक्छ। आमेन, हालेलुया। सहने व्यक्तिले नि राज्य गर्छ। तपाईँ नि राज्य गर्ने व्यक्ति हुनुहुन्छ मण्डली, तपाईँ नि राज्य गर्ने अधिकार भएको व्यक्ति हुनुहुन्छ। अनि तपाईँले राज्य गर्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ राज्य गर्ने व्यक्ति हुनुहुन्छ। शद्रक, मेशक, अबेदनगोलाई हामीले जब बाइबलमा हेर्छौँ नि, उनीहरूले नि जब उनीहरूले त्यो सबै कुरोलाई उसले सह्यो, त्यो डरलाग्दो आगोको भट्टीलाई पनि नि उनीहरूले सहेको छ। त्यहाँभित्र पस्नु पनि नि उनीहरू पछाडि हटेको छैन। उनीहरूले नराम्रो काम गर्नुभन्दा, नराम्रो कुरोलाई धन्यवाद गर्नुभन्दा त बरु आगो सहनु ठिक छ भनेर नि उनीहरू आगोमा पर्न नि उनीहरूले निर्णय गर्यो। उनीहरूले आगो पनि सह्यो प्रियजन हो। तर त्यस आफ्टर चाहिँ नि तपाईँलाई थाहा छ, उनीहरूले नि त्यो ठाउँमा नि उनीहरूले राज्य गरेको छ। आमेन। उनीहरूको थ्रुबाट नि त्यहाँ धेरै मानिसले नि परमेश्वरलाई विश्वास गरेको छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि मैले तपाईँलाई के बताउँदैछु भन्दाखेरि शद्रक मेशकले नि जब आगोलाई सह्यो, सतावटलाई सह्यो नि, त्यो बाटो भएर गयो नि, त्यो पछि नि त्यहाँनिर नि परमेश्वरले नि ठुलो महिमाको काम गरेको छ। अनि उनीहरूले त्यो ठाउँमा नि राज्य गरेको छ। हालेलुया। जब तपाईँले नि मोसालाई पनि तपाईँले हेर्नुभयो भने मोसा जब उजाड स्थानमा नि जब हिँड्दै गर्दाखेरि नि मान्छेहरूले नि आफ्नै मान्छेहरूले नि उसको विरुद्धमा उठ्यो, उसलाई गनगनायो है, यति धेरै गनगनायो, उसको विरुद्धमा उठ्यो। तर पनि नि मोसा नि चुपचाप परमेश्वरतिर फर्क्यो। त्यो सबै कुरोलाई सहन्थ्यो अनि परमेश्वरतिर फर्किन्थ्यो नि मोसाले नि राज्य गर्थे। मतलब हरेक त्यो ठाउँमा नि उसले राज्य गर्दै हिँडेको छ। आमेन, हालेलुया। जुन ठाउँमा पुगेको छ नि त्यो ठाउँमा उसले राज्य गर्थ्यो। ऊदेखि मानिसहरू डराउँथ्यो, परमेश्वरको डर र भय आउँथ्यो त्यो ठाउँमा। हालेलुया। मोसाले राज्य गर्यो। म तपाईँलाई बताउन चाहन्छु, जब चेलाहरूलाई तपाईँले हेर्नुहुन्छ, जब चेलाहरू परमेश्वरको योजना थियो अनि त्यो योजनालाई नि अगाडि लिएर जाँदै गर्दाखेरि नि उनीहरूले कस्तो कस्तो सतावटहरू भोग्नु परेको छ, कस्तो कस्तो नि उनीहरूले समस्याहरू झेल्नु परेको छ, कस्तो कस्तो ठुल्ठुलो एउटा हुन्छ नि एउटा रोकावटहरूलाई उनीहरूले नि सहन परेको छ, त्यो कुराहरूलाई फेस गर्नु परेको छ। तर पनि चेलाहरू नि त्यो सबै कुरोलाई उनीहरूले सहेर आयो। उनीहरूले त्यो सबै कुरोलाई सहँदै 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 गयो। तपाईँलाई थाहा छ, उनीहरूले नि यो संसारमा नि शक्तिशाली उनीहरूले राज्य गरेको छ। आमेन। उनीहरूले बोल्दाखेरि नि परमेश्वरको त्यहाँनिर भय उत्पन्न भएको छ। उनीहरूले जब बोल्दा हिँड्दाखेरि नि त्यहाँनिर परमेश्वरको नि महिमाको कामहरू भएको छ। सबै मानिसको माझमा नि यिनीहरूको जीवनबाट नि के थियो भन्दाखेरि नि उद्धार बगेर आएको थियो। आमेन, हालेलुया। मानिस जातिमा नि यिनीहरूको नि यस्तो डरलाग्दो छाप बसेको थियो, जब यिनीहरू बाटोमा हिँड्थे नि मान्छेहरूले भन्थे यिनीहरूलाई, यिनीहरू त परमेश्वरसँग हिँड्ने व्यक्ति हुन्, परमेश्वरसँग साथसाथै हिँड्ने व्यक्तिहरू हुन्। हालेलुया। यिनीहरूले नि यो संसारमा राज्य गरे। यो संसारमा नि यिनीहरूले राज्य गरे। किन भन्दाखेरि नि यिनीहरूले हरेक प्रकारको नि कष्टहरूलाई, त्यो हुन्छ नि रोकावटहरूलाई, विरोधहरूलाई उनीहरूले नि सहेर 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 हिँडेको थिए। आमेन। अनि म तपाईँलाई के कुरो बताउँदैछु भन्दा नि सहने व्यक्तिले राज्य गर्छ। जब येशू ख्रीष्ट पनि नि स्वर्गीयबाट पृथ्वीमा आउनुभयो, तपाईँलाई थाहा छ येशू ख्रीष्टलाई कस्तो कडा सजाय थियो, प्रभु येशूलाई नि कस्तो कडा सजाय थियो। प्रभु येशूले नि थुकाइ सहनु पर्थ्यो, त्यो चुटाइ सहनु पर्थ्यो, तिरस्कार सहनु पर्थ्यो है, आफ्नै मान्छेले तिरस्कार गरेको उसले सहनु पर्थ्यो। उहाँले नि यस्तो कुराहरू सहनु पर्यो कि कोरुवाको चोट खानु पर्यो, आफ्नो मान्छेहरूबाट है थुकाइ सहनु पर्यो, पिटाइ सहनु पर्यो। त्यो कलवरी क्रुसमा झुन्डिनु पर्यो, आफ्नो सबै रगतहरू, आफ्नो शरीरको सबै मासुहरू नि निकालिनु पर्यो। तर त्यो सबै कुरोलाई प्रभु येशूले सहनुभयो। तपाईँलाई थाहा छ, सहनुभयो, सहनुभयो, सहनुभयो। तब तपाईँलाई थाहा छ, जब आफ्टर 100 पश्चात नि, जब त्यो च्यानबाट उठ्दै गर्दाखेरि चाहिँ नि यो संसारमा नि उहाँले नि राज्य गर्दै हुनुहुन्थ्यो। आमेन, हालेलुया। जब त्यो च्यानबाट उठ्दै गर्दाखेरि नि मानिसहरूको जीवनमा नि उहाँले राज्य गर्दै हुनुहुन्थ्यो। आमेन। अनि उहाँबाट नि त्यस्तो खालको एउटा उद्धार बगिआयो जो सबै मानिसको हृदयमा नि राज्य गर्न थाले प्रभु येशूले। आमेन, हालेलुया। आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, जब चाहिँ नि तपाईँ सहने व्यक्ति हुनुहुन्छ नि, जब तपाईँले नि सहने व्यक्ति हुन्छ नि, तब त्यतिखेर तपाईँले राज्य गर्न सुरुवात गर्नुहुन्छ। आमेन। राज्य गर्न सुरुवात गर्नुहुन्छ। तपाईँले नि होला तपाईँको जीवनमा नि जब तपाईँले सहनु चाहिँ हुन्छ नि, तब त्यतिखेर तपाईँले अधिकार पाउँदै गरेको हुन्छ। किन भन्दाखेरि नि सहने व्यक्ति नि अर्को शब्दले हामी भन्ने हो भने त्यो नम्र व्यक्ति हो। आमेन, हालेलुया। किन भन्दाखेरि नि नम्र व्यक्तिले चाहिँ नि अधिकार पाउनेछ। मत्ती 5:5 नि हामीले त्यही कुरो पाउँछ। यहाँनिर यसरी लेखिएको छ,
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
तपाईँलाई थाहा छ, नम्र मानिसले नि अधिकारलाई पाउनेछ। अनि जब त्यो अधिकार पाउँछ नि, तब त्यसले चाहिँ राज्य गर्नेछ। आज म तपाईँलाई बताउँदै गरेको कुरो चाहिँ के छ भन्दाखेरि नि, तपाईँमा नि परमेश्वरको नि सबैभन्दा ठुलो योजना छ। परमेश्वरको नि तपाईँको जीवनमा ठुलो योजना छ, ठुलो उद्देश्य छ, ठुलो दर्शन छ परमेश्वरको। परमेश्वरले नि तपाईँको जीवनमा नि शक्तिशाली काम गर्न गइराख्नु भएको छ। परमेश्वरको ठुलो एउटा योजना छ। अनि त्यो योजनालाई तपाईँ बोकेर हिँड्दै गर्दाखेरि चाहिँ नि कतिचोटि तपाईँको जीवनमा नि यस्तो खालको हुन्छ, आफ्नै मान्छेले तपाईँलाई नि त्यागिदिन्छ, तपाईँलाई आफ्नै मान्छे तपाईँको विरुद्धमा उठ्छ, तपाईँको नि आफ्नै साथीभाइहरू नि तपाईँबाट नि टाढिन थाल्छ, तपाईँमा नि रोकावट आउन थाल्छ, तपाईँमा नि मानिसहरूले नि तपाईँलाई विरोध गर्न थाल्छ, मानिसहरूले नि तपाईँलाई गनगनाउन थाल्छ, मानिसहरूले तपाईँलाई वाइह्यात भन्छ, काम नलाग्ने भन्छ, तैँले केही गर्नु सक्दैनस् भन्छ, तपाईँको खुट्टा तान्छ नि तपाईँको मान्छेले। किन भन्दाखेरि तपाईँले परमेश्वरको योजनालाई बोकेर अगाडि बढिराख्नु भएको छ। अनि कतिचोटि त्यो बेलामा चाहिँ नि हामीहरूले चाहिँ नि सहनु पर्ने अवस्था हुन्छ। आमेन। जब तपाईँले सहनुहुन्छ, किनकि तपाईँले परमेश्वरको योजना बोकेर हिँड्दै गर्नुभएको छ, अनि त्यो हिँड्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई मानिसहरूले कति खुट्टाहरू तान्छ, मानिसहरू तपाईँको विरुद्धमा उठ्न थाल्छ, मान्छे तपाईँदेखि गनगनाउँछ, मान्छेले तपाईँलाई रोक्छ, मान्छेले तपाईँलाई सतावट गर्छ, मान्छेले तपाईँलाई त्यागिदिन्छ। त्यो कुरोलाई नि तपाईँले नि जब सहनु चाहिँ भयो भने नि यो तपाईँले नि राज्य गर्नुहुनेछ। आमेन। तपाईँले नि राज्य गर्नुहुनेछ। जब तपाईँ नि यतिखेर चाहिँ नि तपाईँलाई मान्छेले त्याग्दै गर्दाखेरि, मान्छेले तपाईँलाई नराम्रो भन्दै गर्दाखेरि नि तपाईँले जब सहनु चाहिँ भयो भने नि तपाईँले राज्य गर्नुहुन्छ। किन भन्दाखेरि सहने व्यक्तिले राज्य गर्दछ। आमेन, हालेलुया। अनि जब सहनु चाहिँ भनेको के हो भन्दाखेरि नि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा सुनलाई पनि नि एउटा नम्बर 1 बनाउनुको लागि नि, एउटा सुनलाई पनि नम्बर 1 बनाउनुको लागि, एउटा सुनलाई आकारमा ल्याउनुको लागि, त्यसको मूल्यवान बनाउनुको लागि चाहिँ नि त्यो सुनले चाहिँ नि हरेक प्रकारको नि प्रोसेसमा जानुपर्छ। हो, आगोमा पर्नुपर्छ त्यो सुन, त्यो सुन नि त्यो कुटाइ खानुपर्छ है, मार्तोलको हिर्काइ सहनुपर्छ, अनि त्यो एसिडमा पनि पर्नुपर्छ, अनि त्यसलाई चाहिँ काट्छ पनि, त्यसलाई चाहिँ छेड्छ पनि त्यो सुनलाई। तब तपाईँलाई थाहा छ, अन्तिममा त्यो प्रोसेसहरू हुँदै हुँदै गएर नि जब ऊ आकारमा आउँछ, जब आकारमा आउँदै गर्दाखेरि चाहिँ नि त्यो सुनको मूल्य चाहिँ नि एकदम हाई भएर जान्छ। अनि सबै मानिसले नि त्यो सुन, त्यो जब सुनलाई हेर्दै गर्दाखेरि चाहिँ नि मानिसको ध्यान नि आकर्षित गर्न थाल्छ। आमेन, हालेलुया। त्यसको मतलब के हो भन्दाखेरि नि अहिलेको नर्मल सुन पनि यहाँ मूल्यवान हुनुको लागि चाहिँ नि ऊ एउटा प्रोसेसमा जानु पर्थ्यो। त्यो प्रोसेसलाई सबै कुरोलाई नि उसले सहेर नि जब निक्लिन्छ नि त्यो सुन नम्बर 1 भएर निक्लिन्छ। आमेन। त्यस्तै नै नि जब परमेश्वरको योजना तपाईँमा छ, परमेश्वरको उद्देश्य तपाईँमा छ, अनि त्यो उद्देश्यबाट नि तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ धेरै प्रकारको नि तपाईँको जीवनमा नि सतावटहरू आउँछ, तपाईँको जीवनमा नि रोकावटहरू आउँछ, तपाईँको जीवनमा चुनौतीहरू हुन्छ, मानिसहरूले तपाईँको विषयमा नि नराम्रो कुराहरू भन्न थाल्छ, मानिसले तपाईँको विरुद्धमा नि उठ्न थाल्छ, मान्छेले तपाईँलाई एक्लो बनाउँछ, मान्छेले तपाईँलाई घृणा गर्न थाल्छ, मान्छेले तपाईँलाई वाइह्यात भन्न थाल्छ, मान्छेले तँ कामै लाग्दैनस् भन्न थाल्छ। तब त्यतिखेर पनि नि हामी चुपचाप सहेर परमेश्वरको योजनापट्टि बढ्छौँ, परमेश्वरको उपस्थितिपट्टि हामी बढेर जान्छौँ, परमेश्वरको काम गर्नतिर हामी लाग्छौँ भने नि तपाईँलाई थाहा छ त्यो व्यक्ति नि यो संसारमा नि राज्य गर्न सुरुवात गर्छ। आमेन। त्यो व्यक्तिले नि राज्य गर्न सुरुवात गर्छ। हालेलुया। तर यदि म तपाईँलाई बताउन चाहन्छु, यदि त्यो मान्छेले नि सहन चाहिँ सकेन भने नि त्यो मान्छे कहीँ पनि पुग्दैन। हामीले धेरै मान्छेहरू देख्दछौँ जो मान्छेले सहनै सक्दैन। परमेश्वरको योजना हुन्छ, परमेश्वरको उद्देश्य हुन्छ, तर त्यो व्यक्तिले नि केही काम गर्न सक्दैन, त्यो मान्छेले केही कुराहरू हासिल गर्न सक्दैन। किन भन्दाखेरि त्यो व्यक्तिले सहन नसकेको कारणले गर्दा। अलिकति त्यो मान्छेलाई के भन्नुहोस् त, कसै मानिसले उसलाई के भन्नुहोस् त, ऊ एगेन्स्टमा उठिहाल्छ क्या। उसलाई यति नराम्रो लाग्न थाल्छ, उसले त्यो मानिसको विरुद्ध ऊ खडा हुन थालिहाल्छ। त्यो मानिसलाई पनि नि उसले नि केही कुरो भन्नै पर्छ, केही कुरो गर्नै पर्छ। कति मान्छेहरूलाई नि त्याग्दै गर्दाखेरि नि, कति मान्छेले उसलाई नराम्रो भन्दै गर्दाखेरि, त्यो कति मानिसले नि त्यो व्यक्तिलाई नि नराम्रो कुरा गर्दै गर्दाखेरि त्यो मान्छे नि सहनै सक्दैन क्या। एक दुई शब्द नबोली हुँदैन उसलाई, उसको विरुद्धमा उठेर बात नगरी उसलाई हुँदै हुँदैन। अनि त्यस्तो मान्छे चाहिँ नि कहीँसम्म जाँदैन। त्यस्तो मान्छेले चाहिँ नि परमेश्वरको योजना पुरा हुँदैन। बुझ्नुभयो कि भएन? किन भन्दाखेरि नि ऊ चाहिँ नि काँचो भएको छ, ऊ चाहिँ काँचो छ, ऊ चाहिँ विरुद्धमा उठिहाल्छ, उसलाई चाहिँ कसैले केही भन्नै हुँदैन, उसलाई चाहिँ एकदम हुन्छ नि, उसलाई चाहिँ केही मानिसले केही गर्नै हुँदैन, उसलाई नि एकदम एग्रेसिभ भइहाल्छ, ऊ सहनै सक्दैन। अनि नसहने मानिसले चाहिँ नि कहिले पनि राज्य गर्दैन। अनि नसहने मानिस चाहिँ नि जहिले पनि नि त्यो डिस्ट्रोय भएर जान्छ, जहिले पनि ऊ हारको जीवन जिउँछ। किन भन्दाखेरि नि, किनकि नि उसले नि सहन नसकेको कारणले गर्दाखेरि, बुझ्नुभयो? सहन नसकेको कारणले गर्दाखेरि। आज मैले तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, यदि तपाईँ सहनु चाहिँ भयो भने नि तपाईँले राज्य गर्न सुरुवात गर्नुहुन्छ। योसेफले नि त्यतिखेर नसहनु भएको भए, योसेफले त्यतिखेर नि म पनि के कम हो भनेर एक दुई शब्द उठेर लापा पर्नु थियो भने नि सायद उसले राज्य गर्ने एउटा ठाउँमा ऊ पुग्ने थिएन, उसले परमेश्वरको योजना पुरा गर्ने थिएन। तर उसले चुपचापसँग दाजुले कुट्यो, दाजुले थप्पर हान्यो, दाजुले हिर्कायो, थुक्यो, लात्तीले हिर्कायो, उसलाई गहिरो खाल्टामा पनि लगाइ पठायो। तर पनि भाइले केही भनेन, चुपचाप भयो, चुपचाप भयो। मलाई परमेश्वरले दर्शन दिनुभएको छ, मलाई परमेश्वरले दर्शन दिनुभएको छ, म अगाडि बढ्छु, म परमेश्वरको उपस्थितिमा म हिँड्छु भनेर जब उसले परमेश्वरको त्यो हुन्छ नि उपस्थितिलाई लिएर अगाडि बढे नि, तब उसले नि यो संसारमा खतरा र शक्तिशाली राज्य गरेको छ। आमेन, हालेलुया। म तपाईँलाई के कुरा बताउँदैछु भन्दाखेरि नि, तपाईँले जब चाहिँ सहनुहुन्छ नि सबै सतावटलाई, होला तपाईँको जीवनमा नि कति धेरै सतावटहरू होला, कति धेरै तपाईँको जीवनमा नि समस्याको बाटो भएर जाँदै होला, कति मानिसले तपाईँको विरुद्धमा उठेर नराम्रो कुराहरू गरिरहेको होला, तपाईँलाई नि औँलाइराखेको होला, तपाईँलाई नराम्रो रोकावटहरू गरिरहेको होला, तपाईँको विरुद्धमा मान्छे खनिएको होला, तपाईँको यस्तो समस्याभित्र तपाईँ पसिराख्नु भएको छ जुन समस्यामा चाहिँ नि तपाईँ निराशामा जानुपर्ने, तपाईँ एउटा हुन्छ नि तपाईँ एकदम हरेस खानुपर्ने समस्याभित्र तपाईँ हिँड्दै हुनुहुन्छ होला। तर आज म तपाईँलाई के कुरो बताउँदैछु भन्दा नि, त्यो सबै कुरोलाई तपाईँ सहेर तपाईँ हिँड्नुहुन्छ नि, त्यो कुरोलाई नि तपाईँले मानिलिएर तपाईँ अगाडि हिँड्नुहुन्छ नि, तब नि परमेश्वरले तपाईँको जीवनमा ठुलो राज्यलाई राखिदिनु भएको छ, ठुलो राज्यलाई राखिदिनु भएको छ। जब तपाईँले नि त्यो राज्यमा तपाईँले अधिकार गर्नुहुन्छ, जब तपाईँले त्यो सबै कुरोलाई सहन थाल्नुभयो भने, आमेन। अनि सहनु भनेको चाहिँ नि यो सजिलो छैन। सहनु भनेको चाहिँ नि सजिलो छैन। सहनु भनेको गाह्रो जिनिस हो। मान्छेले मलाई हेप्यो, मान्छेले मलाई थिच्यो, मान्छेले मलाई सबैभन्दा मुनि राख्यो भन्ने जस्तो हुन्छ हामीलाई। कतिचोटि हामी प्रभुको राज्यमा हिँड्दै जाँदाखेरि, राम्रो काम गर्दै जाँदाखेरि कतिचोटि मान्छेले हामीलाई एक्लो बनाउँदै गर्दाखेरि, मान्छेले हामीलाई नि तिरस्कार गर्दै गर्दाखेरि, मान्छे हाम्रो विरुद्धमा उठ्दै गर्दाखेरि हामीलाई यस्तो लाग्छ म एक्लै भएँ है, मलाई सबै मान्छेले मुनि थिच्यो, सबै मान्छेले मलाई पछाडि हटायो, मलाई एक्लो बनायो, मलाई यिनीहरूले सबैले हेप्यो भन्ने जस्तो लाग्छ। तर तपाईँलाई थाहा छ, हेप्यो होइन, तर तपाईँलाई त्यो राज्यको नजिक मात्रै पुऱ्याएको। उनीहरूले त्यो तपाईँले पाउने राज्य छ नि, त्यसको नजिकतामा उनीहरूले पुर्याउँदै गरेको। आज म तपाईँलाई के बताउँदैछु भन्दाखेरि नि, तपाईँ नि आज परमेश्वरको योजना बोकेर हिँड्दै हुनुहुन्छ। तपाईँमा नि धेरै ठुलो चुनौतीहरू छ, समस्याहरू छ भने नि आज तपाईँलाई म एउटै कुरो उत्साह गर्न चाहन्छु, तपाईँ नि त्यो सबै कुरालाई सहेर हिँड्नुहोस्। जब तपाईँले सहनुहुन्छ नि, तपाईँले राज्य गर्नुहुन्छ। अनि म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, सहने व्यक्तिको चाहिँ नि, सहने व्यक्तिकोमा चाहिँ नि परमेश्वरको नि ठुलो योजना हुन्छ। अनि म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, सहने व्यक्तिको जीवनमा नि परमेश्वरले ठुलो योजना पुरा गर्दैछ। म तपाईँलाई अर्को कुरा पनि के बताउँदैछु भन्दाखेरि नि, जब तपाईँ सहनुहुन्छ नि, जित तपाईँको हुनेछ। किन भन्दाखेरि नि, जब योसेफले नि सह्यो, प्रभु येशूले पनि सहनुभयो, तर जित चाहिँ कसको थियो? जित चाहिँ योसेफको थियो, जित चाहिँ प्रभु येशूको थियो। आमेन, हालेलुया। अनि जब तपाईँ सहनु चाहिँ हुन्छ नि, जित तपाईँको हुनेछ। आमेन, हालेलुया। म तपाईँलाई अन्तिममा एउटै कुरो बताउन चाहन्छु, तपाईँ हरेक परिस्थितिबाट हिँडिराख्नु भएको छ, हरेक चुनौतीको सामना गरेर हिँडिराख्नु भएको छ, हरेक मानिसको विरोध तपाईँको जीवनमा नि आज होला। तपाईँलाई नि तपाईँको आफ्नै मान्छेले पनि तपाईँलाई त्याग्दैछ, आफ्नै मान्छेले पनि तपाईँलाई नि घृणा गर्दैछ, आफ्नै नजिकको मान्छेले तपाईँलाई नि तिरस्कार गर्दैछ। तर आज त्यो सबै कुरा सहेर परमेश्वरलाई तपाईँले पछ्याएर हिँड्नु हुँदैछ भने चाहिँ नि जित चाहिँ नि तपाईँको हुनेछ। आमेन। जित चाहिँ तपाईँको हुनेछ। आज म तपाईँलाई अन्तिममा यही कुरा बताउन चाहन्छु, योसेफले जब उसले नालीमा पर्नु पर्यो, खाल्टामा पर्नु पर्यो, दाजुभाइहरूले कुट्यो, दाजुभाइहरूले दुश्मन जस्तो व्यवहार गर्यो, दाजुभाइहरूले उनीहरूको जीवनबाट नि बेचिदियो, त्यो सबै कुरोलाई नि योसेफले चुपचाप सह्यो। किन भन्दाखेरि योसेफलाई थाहा छ, मेरो जीवनमा परमेश्वरको दर्शन छ, परमेश्वरको योजना छ, परमेश्वरको उद्देश्य छ। उसले चुपचाप सह्यो। तपाईँलाई थाहा छ, अन्तिममा जब सह्यो सह्यो सह्यो, गाह्रो हुन्थ्यो तर पनि सह्यो, गाह्रो हुन्थ्यो तर पनि सह्यो, गाह्रो हुन्थ्यो तर पनि सह्यो। अन्तिममा तपाईँलाई थाहा छ, मिश्र देशमा उसले राज्य गर्न सुरुवात गर्यो। आमेन, हालेलुया। राज्य गर्न सुरुवात गर्यो। त्यो मिश्र देशमा नि त्यो फारो राजाले नि अधिकार नि योसेफलाई दियो। जब योसेफले नि अधिकार गर्दै थियो क्या हो, जब राज्य अधिकार पाएर राज्य गर्दै थियो, अन्तिममा त्यो समयमा नि यस्तो महामारी आयो, अनिकाल आयो, तर त्यो समय पनि नि धेरै भोकले अनिकालले मर्न आँटेको मान्छेहरू नि योसेफले बचाएको छ। आमेन। यसको मतलब के हो भन्दाखेरि नि, जब योसेफले सह्यो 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 नि जस्तै परिस्थितिलाई पनि, तर जित चाहिँ नि योसेफको थियो। आमेन। त्यस्तै नै आज तपाईँ सधैँ हिँड्नु भएको छ, सहिराख्नु भएको छ, मलाई मात्रै प्रभु यति भारी, मलाई मात्रै यस्तो खेदो, मलाई मात्रै यस्तो चुनौती, मलाई मात्रै यस्तो समस्या, मलाई मात्रै यस्तो विरोध, मलाई मात्रै यस्तो तिरस्कार भनेर तपाईँ भन्दै हुनुहुन्छ भने नि आजदेखि तपाईँ सहनुहोस् र परमेश्वरको योजना र परमेश्वरको पाइलालाई पछ्याएर अगाडि जानुहोस्। जित चाहिँ तपाईँको हुनेछ। आमेन। राज्य चाहिँ तपाईँको, राज्य चाहिँ तपाईँको, राज्य चाहिँ त्यो व्यक्तिले गर्छ जो व्यक्तिले सहन सक्छ। आमेन, हालेलुया। आज हामीलाई सानो सानो कुरो हामीलाई सहन गाह्रो पर्छ। बाबुआमाले भनेको कुराहरू हामीलाई सहन गाह्रो पर्छ। पास्टरले अलिकति केही भन्यो भने हामीलाई सहन गाह्रो पर्छ। अलिकति कसै मान्छेले नराम्रो भन्यो भने हामीलाई सहन साह्रो पर्छ। कसै मान्छेले नि हाम्रो विरुद्ध उठ्यो भने हामीलाई सहन गाह्रो पर्छ। तर आज म तपाईँलाई कुरो के बताउँदैछु भन्दा नि, परमेश्वरको योजना तपाईँमा छ। तपाईँ परमेश्वरलाई पछ्याउँदै हिँड्नु भएको छ भने त्यो सबै कुरोलाई सहेर सहेर अगाडि बढ्नु नछोड्नुहोस्। जित चाहिँ तपाईँको हुनेछ, राज्य तपाईँले गर्नुहुनेछ। आमेन। राज्य तपाईँले गर्नुहुनेछ। अनि त्यो व्यक्तिले मात्रै राज्य गर्नेछ प्रभु येशूको नाउँमा कि जो व्यक्तिले चाहिँ नि सहन सक्छ। आमेन। आज त्यस्तो खालको परिवार तपाईँ हुनुहोस्, सहने परिवार, सहने छोराछोरी तपाईँ हुनुहोस्, सहने व्यक्ति तपाईँ हुनुहोस्, सहने मण्डली तपाईँ हुनुहोस्, राज्य तपाईँले गर्नुहुनेछ। आमेन। अन्तिममा यही कुरो बताउन चाहन्छु कि जो व्यक्तिले सहन्छ त्यो व्यक्तिले राज्य गर्नेछ। आमेन। हालेलुया।